सडकमा भौतारिँदै माग्दै हिँडिरहेको अवस्थामा यो नेपाल टार स्थित यो ठाउँमा फेला परिसकेपछि प्रहरी साथीहरू बोलाएर हामीले प्रहरीको जिम्मा लगाएका छौँ। बाबासँग बस्ने इच्छा छ कि छैन? कोसँग बस्ने मन छ?
मम्मी।
मम्मीसँग।
हजुर।
तिमीलाई सचिन नडाँटिकन भन ल, बाबाले तिमीलाई पिट्नुहुन्छ कि नै?
पुग्नुहुन्छ।
Hello guys, welcome back to my YouTube channel. मेरो च्यानलमा स्वागत छ हैन। हिजो चाहिँ हाम्रो सचिन परियार भाइ, हाम्रो बाल गायक सचिन परियार भाइलाई चाहिँ पुरा हाम्रो भोजराज सरले चाहिँ बाटोमा माग्दै हिँडेको अवस्थामा भेट्नु भएछ हैन। हल्का बिरामी पनि रहेछ भाइ चाहिँ हैन। हाम्रो भोजराज सरले हिजो उद्धार गर्नुभएछ है त। हेरौँ है कस्तो छ हैन, मिलेर हेरौँ। ओरिजिनल भिडियो हेर्नुभएको छैन भने लिङ्क तल छ, हेरिदिने गएर सबैजनाले। मिलेर हेरौँ है त कस्तो छ है, के भएछ।
हजुर।
कहाँबाट यहाँ आएको तिमी?
घरबाट।
कति टाढा हो कोठा?
धेरै।
धेरै भनेको कति टाढा?
धेरै।
यहाँबाट धेरै टाढा हो?
हो।
अनि त्यति टाढाबाट तिमी एक्लै आएको? यो नेपाल टार भन्ने ठाउँमा, नेपाल टार हो है यो?
नेपाल टार भन्ने ठाउँ रहेछ है त, यो ठाउँ चाहिँ नेपाल टारमा भेटेको रहेछ नि त
नेपाल टार भन्छ यो ठाउँलाई, नेपाल टार। यो खोलाको नाम के हो? महादेव खोला। अनि बाबा खै तिम्रो?
बाबा घरमा।
बाबाले तिमीलाई हेर्नुहुन्न?
बिचरा।
वास्ता गर्नुहुन्न? बाबाले केही वास्ता गर्नुहुन्न?
न।
हेर्नु है, मैले केही सिकाएको छैन। तपाईँहरू सबैजना हुनुहुन्छ नि यहाँ, होइन? यहाँ सबैजना हुनुहुन्छ, सबैजना मान्छेहरू हुनुहुन्छ। मैले सचिनलाई यहाँ पैसा माग्दै गर्दा हिँडिरहेको अवस्थामा भेटिसकेपछि थोरै केही कुरा गर्न मन लागिसकेपछि कुराकानी गर्दैछु। मैले फेरि सचिनलाई यो भन त्यो भन भनेर केही सिकाएको छैन। फेरि यो भिडियो आइसकेपछि सचिनको बुवाले सचिनलाई सिकायो, यो सिकाएर भन्न लगायो भनेर भन्छन् पक्कै, त्यो किन उनको बानी नै त्यही हो। मैले केही सिकाएको छु त? केही सिकाएको छु सचिनलाई मैले? छैन है। तपाईँहरू सबैजना हुनुहुन्छ नि यहीँ, होइन? सबैजना यहीँ हुनुहुन्छ। सचिन बाबु, तिम्रो बाबाले तिमीलाई वास्ता गर्नुहुन्न?
हजुर।
केही वास्ता गर्नुहुन्न? केही मतलब गर्नुहुन्न? अब मतलब किन गर्थे र हुन चाहिँ होइन, हामीले सचिनको उपचार गराइदियौँ। सचिनलाई उपचार गर्ने बेला धेरै रकम लगभग 9 लाख जति जम्मा भएको थियो। त्यो जम्मा
9 लाख कलौटेले सबै खाए जस्तो छ, सबै खाइसकायो त्यो पैसा। अनि अब छोराको हालत फेरि छोरालाई माग्न पठाएछ फेरि बिचरा भाइ।
भएको रकम मैले सुनेअनुसार सचिनका बुवाले सबै खाइ पनि सके रे, सके पनि मासी पनि सके रे।
पैसा गयो
अब पैसा छैन, सचिनबाट आउने आय स्रोत केही छैन। निचुर्नसम्म आफ्नो छोरालाई निचुरिसकेपछि अब केही सचिनबाट नआउने भइसकेपछि यो अवस्थामा मलाई लाग्छ यो अवस्थामा सचिनलाई छाडेका छन्, जहाँ गए जहाँ जेसुकै गरे गर भनेर छाडेका छन् कि जस्तो लाग्छ। बाबा अहिले घरमै हुनुहुन्छ?
घरमा छ,
जीवन सर, कसैको मोबाइलबाट फोन, बाबालाई फोन लगाइदिएर भन्नु न। मैले यहाँबाट सचिनको बाबालाई फोन गर्दैछु, हेरौँ सचिनको बाबाले उठाउनुहुन्छ कि उठाउनुहुन्न।
कोभिड-19का मुख्य लक्षणहरू ज्वरो आउने, थकाइ लाग्ने र सुक्खा खोकी आदि हुन्। यसबाट आफू र अरूलाई सुरक्षित राख्न गुणस्तरीय सेनिटाइजर वा साबुन पानीले नियमित हात खुट्टा हाच्छिउँ गर्दा मुख र नाकलाई कुहिनो वा टिस्युले राम्ररी छोप्नुहोस्।
हुन त अघिदेखि नै ट्राई गरिरहेको छु मैले, सचिनको बाबाको फोन नउठिसकेपछि नै मैले यो भिडियो बनाउन बाध्य भएको हो। त्यही पनि एकचोटि फेरि ट्राई गरिरहेको छु कि सचिनको बाबाले फोन उठाउनुहुन्छ कि उठाउनुहुन्न, हेरौँ।
भिडभाडमा जाँदा मास्क प्रयोग गर्ने तथा खोकिरहेको व्यक्तिबाट कम्तीमा 3 फिट पर बस्नुहोला। यदि तपाईमा यस्तो लक्षण देखेमा तुरुन्त स्थानीय।
साँच्चै कसैका बुबाहरू सचिनका बुबा जस्तो नहुन् भनेर मैले यो बार बार भनिरहेको छु।
कोभिड-19 का मुख्य लक्षण। Sorry, the subscriber you have dialed did not answer.
आफ्नो सन्तान जन्माइसकेपछि सन्तानको कसरी हेरविचार गर्नुपर्छ भन्ने कुरा सचिनको बाबालाई त्यति पनि ज्ञान छैन।
Please dial again later. माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर उठेन। कृपया केही
उठेन।
फोन उठेन।
समयपछि पुनः प्रयास गर्नुहोला। Sorry, the subscriber you have
उठ्यो त? phone उठ्यो त?
उठेन।
उठेन, Phone उठेन।
dialed did not answer. Please dial.
अघि नैदेखि फोन गरिरहेको छु नि मैले तिम्रो बाबालाई, फोन एकचोटि पनि उठाउनु भएको छैन नि त तिम्रो बाबाले, होइन?
हजुर हजुर। उठाउनु उठाउनु।
तिमी अहिले बिरामी छौ कि छैनौ?
छु।
बिरामी पनि रहेछ।
बिरामी छौ?
छेरपाटी लाग्छ।
ए अघि नै भन्दै हुनुहुन्थ्यो, कतिचोटि बाबुले अघि भन्दै हुनुहुन्थ्यो कसले?
भमिट गऱ्यो अघि, धेरै नै गऱ्यो।
हजुर हजुर
त्यहाँ अलिअलि त्यहाँ जुसहरू खाँदै थियो। अब त्यहाँ उसलाई खास देखाएको चाहिँ मैले नै हो। बाटोमा यहाँ ल्याएर हजुरलाई मैले कल गरेँ हो।
हजुर,
अनि उसले जुस खायो त्यहाँ, अलिअलि त्यो पुरी पनि खायो सानो अलिअलि खाने भनेर भोक लागेको छ भन्यो। अब अनि बेला बेला अनि त्यहाँबाट त्यो आफै आँखा मिलाउने।
तपाईँले सचिनलाई भेट्ने बेला, देख्ने बेला चाहिँ कस्तो अवस्थामा देख्नु भएको सुरुमा?
ऊ सुरुमा भन्दा राम्रो अवस्थामा आएको थियो, हिँड्दै आएको थियो। अनि त्यहाँबाट के छ हजुर भन्दै आयो। अनि पछि यसो हेरेर अनि चिने सबैले पैसा दियो उसलाई, पैसा उसले लियो, पैसा पनि पैसा लियो। अब अन्त पनि त्यो के अन्तबाट चाहिँ कति 150 कि 200 कति खदीमा हालेर आएको थियो, मागेर आयो भन्थ्यो भन्न चाहिँ उसले मलाई होइन, त्यहाँ आएर मागेर ल्यायो मैले भनेर भनेको थियो। अनि त्यसपछि
भनेपछि सचिनको बुवाले अहिले आफ्नो छोरालाई माग्ने बनाए,
त्यही नै हो। अब यसरी अब यो अब बिरामी
मागेर खा छोरा, ज्यान पाल्नु छ भनेर भन्ने त्यस्तो सिकाएछन्।
त्यही उसले त्यही भन्यो कि हामीले अनि त्यहाँबाट यो के अब यो कसले माग्ने सिकाएको भनेको, अनि यो बाबाले भन्यो। अनि पछि अब अनि अहिले के
हेर्नु यसै त साथीहरू, अब बुवाले नै पुरा माग्न पठाएछ क्या छोरालाई। अब पहिले उदेखि आएको आम्दानी सबै खायो, अनि फेरि अहिले केही नभएपछि अब जाए फेरि माग्नलाई भनेर यस्तो गर्छ बिचरा भाइलाई।
कहाँबाट आएको तिमी भनेको, अहिले चाहिँ म कोठाबाट आयो भन्यो। अनि त्यसपछि अनि कोठा कहाँ भनेको, अनि ऊ पर छ भन्यो। अब हामीले त थाहा छैन कहाँ कोठा त, अब उसलाई चिनेको देखेको भएर अनि त्यसलाई बस बाबु भनेर त्यहाँ खानिदिएर गएर राखेको। पछि उसले त्यो खाएपछि आफै भमिट गर्यो, सबै त्यहाँ त्यो होटलभरि गऱ्यो। त्यहाँ होटलको दिदीले छोड्नु भयो।
बाबाले तिमीलाई के भन्न, के अराउनुहुन्छ, के गर्न लगाउनुहुन्छ?
पैसा माग्न।
पैसा माग्न लगाउनुहुन्छ। हेर्नुहोस् त, अब तिमी बाबु बाबासँग बस्न चाहन्छौ कि मम्मीसँग?
मम्मी।
मम्मीसँग बस्न चाहन्छौ?
औषधि खानुपर्ने बच्चा होला यो। अब
यो सबै कुराहरू
के भन्नु होइन, अब मम्मी भए जस्तो त कहाँ हुन्छ र होइन, सबै अब त्यही हो होइन।
बाल अधिकार कर्मीहरू हुनुहुन्छ भने उहाँहरूको ध्यान केन्द्रित गराउन चाहन्छु। यो एउटा सचिन बालक गायक हो, गीतहरू पनि धेरै निकाल्नु भएको छ सचिन बाबुले, धेरैलाई हँसाउनु पनि भएको छ। आफ्नो मम्मीसँग म उहाँले भनिरहनुहुन्छ बार बार म आफ्नो मम्मीसँग बस्न चाहन्छु भनेर बार बार सचिनले भनिरहेको यही एउटा शब्द हो। तर अहिलेसम्म मम्मीसँग बस्न पाउनु भएको छैन। यदि मम्मीले बाबुलाई लगेर गएको अवस्थामा तुरुन्तै बाबु गएर मम्मीबाट खोसेर ल्याएर आइहाल्ने त्यो भइरहेको छ, त्यो प्रक्रिया भइरहेको छ। त्यो कारणले गर्दा अहिले त सचिनको मम्मी कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ भन्ने पनि मलाई थाहा छैन। मम्मीसँग कुरा नभएको कति भयो?
धेरै।
धेरै भयो।
हजुर।
तिमीलाई मम्मीसँग बस्न मन छ?
छ।
मम्मीले राम्रोसँग पाल्न सक्नुहुन्छ जस्तो लाग्छ बुवा भन्दा?
छ छ छ।
हो?
छ।
अहिले मम्मीले यो भिडियो हेर्दै हुनुहुन्छ भने मम्मीलाई के भन्न चाहन्छु यहाँबाट?
मम्मी म आउँछु, हजुरसँग बस्न चाहन्छु भन्छु।
बाबासँग बस्नै चाहन्नौ? तपाईँहरू के भन्नुहुन्छ हेर्नु त, बार बार ऊ मम्मीसँग बस्न चाहन्छ तर मम्मीसँग बस्न पाइरहेको छैन। उसको बाल अधिकारले पनि अब ऊ जहाँ बस्न चाहन्छ त्यही बस्न पाउने हो कि होइन भन्नु त?
पाउन पर्ने उसले चाहेको ठाउँमा बस्न पाउन पर्ने हो, तर कलौटेले यसलाई प्रयोग गरेर धेरै स्वार्थहरू लुटेर आफ्नो रजाई गर्यो। तर मम्मीलाई जति माया बाबालाई पक्कै नहुँदो रहेछ भन्ने यहाँबाट प्रमाणित हुन्छ। उसले चाहेको ठाउँमा मम्मीसँग बस्न चाहेको ठाउँमा उसलाई मम्मी भाटमा पुर्याइदिन तपाईँहरूसँग अनुरोध गर्दछु।
हाम्रो उहाँ दाइको कुरा चाहिँ ठिक लाग्यो है त।
हामीले त योभन्दा अगाडि पनि धेरै कोसिस गरेको बाबुलाई मम्मीसँग पुर्याउनको लागि र पुर्याएको पनि हो, तर बार बार उसको बुवाले तेजेन्द्रले गएर मम्मीबाट खोसेर ल्याउने त्यो प्रक्रिया अगाडि बढिरहिसकेपछि र हामी पनि यो केसमा संलग्न भइरहँदा बार बार हामीलाई पनि मिडियामा तथा नाम गालीहरू गर्न थालिसकेपछि यो मान्छेसँग सकिँदैन भनेर हामी टाढै बसेको, हामी यति दिनसम्म कन्ट्याक्टमा थिएनौँ। तर अहिले अब सचिन यसरी बाटोमा भौतारिरहेको, माग्दै हिँडिरहेको यो अवस्था देखिसकेपछि मनले मानेन दर्शकवृन्दहरू, मनले मानेन र एउटा सानो भिडियो बनाउँदैछु। अब यो भिडियो आइसकेपछि फेरि सचिनका बाबाले त्यही भन्छन्, के भन्छन् भने अब भोजराज थापाले यस्तो बोल्न लगायो, उस्तो बोल्न लगायो भनेर भन्छन्। तर मैले त्यही नभनुन् अथवा त्यही भन्लान् भनेर पनि मैले यहाँ सबैलाई साँची राखेर सबैको अगाडि यो भिडियो तयार गरिरहेको छु। मैले केही सिकाएको छु त सचिनलाई?
त्यो भन्नै पाइँदैन।
छैन।
मेरो पसलमा होइन, बोमिट सोर्ने म हो होइन। बिहानदेखि बसाले अब सिधा आयो क्या, चटपटी खान लाग्थेँ चार पाँचजना, चार पाँचजना आउँदाखेरि बाबु आएर म त अब को को पहिला चिनेन, के छ खबर भने, अब सचिन आयो भने मैले उहाँ दाइलाई होइन भन्दाखेरि पुरी खाने भन्थ्यो भने भोक लाग्यो होला होइन।
हजुर हजुर।
मैले पुरी दुई तिनवटा दिएँ, मसँग बसालेर मैले फोटो दुई तिनवटा पुरी खाएँ अनि बदाम जुस खाएँ अनि एक्कासी बोमिट गरेँ कि आफूले मैले टाउको अठाएर बोमिट गरेर पुरा सटर साफ गरेको हो सबै होइन। यति डस्टबिनमा उठाएर अनि सुत्छु भने आफ्नै मोबाइल दिएर मैले एकछिन आराम गरेको। अब मसँग नम्बर थिएन, दाइलाई होइन फोन गरिदिनुहोस् अनि बोलाइदिनु भयो। मेरो नानीसँगै दुईवटा नानीहरू सानो थियो, एउटा मेरो नानी म यो बहिनीहरूलाई पैसा दिन्छु भनेर ऊ बाबुले नै अझ आफू आफूले 50 रुपियाँ दियो दुइटा, यो मेरो साथीहरू है भनेर। मेरो छोरी यत्रै छ है त्यहाँ।
हजुर हजुर।
सकभर त आमासँग बस्दा ठिक होला भन्ने लाग्छ होइन, आमाले जस्तो बाउले गर्दैन, यसरी छोरा छोड्ने त होइन नि त।
अब हेर्नुहोस् न तपाईँ। हजुर हो, एकदमै हो हो। अब
पैसा उन्चिसम्म बाउले उ गर्ने, अहिले छैन भने अवस्था छ हेर्नु, बमिट गरेर शरीरभरि त्यो छ। मैले मुख साफ गर्न लगाइदिएको, मेरो नानीले खुट्टा पखालेर मुख पखालेर ल्याएको पछाडिबाट। यसरी छोड्नु त भएन नि त बच्चालाई।
तपाईँ हाम्रा छोराछोरी भएको भए यसरी छोराछोरी हराउँदा हामी कति भौतारिन्थ्यौँ, कति चिन्तामा हुन्थ्यौँ होइन? अब यहाँ त तेजेन्द्रलाई कुनै पनि चिन्ता, कुनै पनि पिर छैन। अब दर्शकवृन्द, अब तपाईँहरूलाई लाग्दो हो तेजेन्द्रलाई फोन गरेर अथवा सचिनलाई घर पुऱ्याए भइहाल्यो नि, किन भिडियो बनाइरहेको भनेर तपाईँहरूलाई लाग्न पनि सक्छ। हामीले धेरै प्रयास गऱ्यौँ तेजेन्द्रलाई फोन गर्नका लागि, सचिनको बुवालाई फोन गर्नका लागि धेरै प्रयास गऱ्यौँ, तर एक पटक पनि उहाँको फोन उठेन। फोन नउठिसकेपछि अहिले हामीलाई सचिन कहाँ बस्नुहुन्छ, सचिनको कोठा कहाँ हो त्यो हामीलाई थाहा छैन। सचिनले पनि स्पष्टसम्म बताउन सक्नुहुन्न। यहाँबाट धेरै टाढा हो, म धेरै टाढाबाट आएको छु भनेर सचिनले भन्नुहुन्छ। अब सचिनको कोठा हामीलाई थाहा छैन, सचिनको बुवाले फोन गर्नुहुन्न, फोन उठाउनुहुन्न। अब हामी अब यो सचिन बाबुलाई हामीले कहाँ लगेर छाडिदिने, अब कहाँ लग्ने हेर्नुहोस् त, अब कहाँ लग्ने उसलाई? अब यो सचिन बाबु जब कि सचिन बिरामी पनि छ, फोनै उठाएको छैन,
फोन गरे हो,
कलौटेको फोनै उठिरहेको छैन।
अघि नै गरे हामीले, अघि नै गरे, उठेन फोन, फोन उठ्दैन कि उसको, अघि नै गरे हामीले।
हजुर, अनि हजुर,
उहाँहरूले उहाँलाई पनि बोलाउनु।
अनि के अरे तिम्रो बाबालाई हामीले धेरैचोटि फोन गऱ्यौँ, फोन उठेन है, उठेन।
उठेन।
बाबालाई केही मतलब छैन, मरुस बाँचोस् केही मतलब छैन।
भए त किन छोड्छ नि,
बाबाले पिट्नुहुन्छ कि नै आजभोलि तिमीलाई? तिमीलाई सचिन नडाँटिकन भन ल, बाबाले तिमीलाई पिट्नुहुन्छ कि नै?
पिट्नुहुन्छ।
पिट्नुहुन्छ। हेर त, आमा भए जस्तो कहाँ हुन्छ र क्या। अब यति यो बिचारो सचिन सबैको प्यारो सचिन हो नि त होइन? तपाईँ हामीलाई माया लाग्छ, 1-2 रुपियाँ दिन्छौँ होइन, हामीले 10-20 रुपियाँ दिन्छौँ, तर त्यो पैसाले के सधैँभरिलाई हुन्छ र? हुँदैन नि त। आखिरमा हेर्ने भनेको त बाउ आमाले हो नि त। अब आमासँग बाउले बस्न नदिने, बाउले छोरालाई नहेर्ने, अब यो सचिनलाई कहाँ लगेर कहाँ लग्ने? अब हामीलाई सचिनलाई बस्ने ठाउँको नाम थाहा छ तिमीलाई? तिमी कहाँ बस्छौ थाहा छ? छैन, थाहा छैन।
ऊ त्यो हाम्रो शर्मिला म्यामलाई थाहा होला नि त, आरकेसँग कन्ट्याक्ट हुन्थ्यो नि होइन?
तपाईँलाई थाहा छ? तपाईँ शर्मिलाजी पनि यहाँ आउनु भएको छ, तपाईँलाई थाहा छ शर्मिलाजी उहाँ कहाँ बस्नुहुन्छ?
यस्तो हो के अरे, म कलौटे दाइ चाहिँ उहाँ बस्नुहुन्छ भन्नुभएको थियो के अरे, यो ठ्याक्कै ग्रान्टीको त्यो टोखामा त्यो सटर जस्तोमा फ्लाइट लिएर बस्नु भएको भन्छ थियो, तर मलाई थाहा चाहिँ कहाँ बस्छ मलाई थाहा छैन।
ग्रान्डी नजिकतिर बस्ने भने जस्तो ग्रान्डी त यहाँबाट धेरै टाढा छ त। ओहो, हामी अहिले यो नेपाल टार भन्ने ठाउँमा छौँ। बिरामी छ, बिरामी छ।
यस्तो हुन्छ समाजमा विकृति फैलिन्छ।
तपाईँ के भन्नुहुन्छ भन्नुहोस् त, यो अवस्था देखिसकेपछि तपाईँलाई के भन्न मन छ?
अलिकति पैसा जम्मा हुन्छ, बाउ चाहिँले म च्याप्छु भन्छ, आमा चाहिँले म राख्छु भन्छ, पैसा सकिन्छ फेरि रोडमा छोडिदिन्छ। आखिर यस्तो गर्नु छ भने बच्चा किन जन्माउँछन् के मान्छेले? हामीले बच्चा किन जन्माउँछन्? बच्चा नजन्माउनु नि बरु, होइन?
सचिन, खाना खान्छौ कि नै?
छैन, आँप खाने।
आँप खाने हो?
आँप खानु हुँदैन।
अझ यति बेलासम्म खाना खाएको छैनौ?
खाना पनि खाएको छैन रे, बाफ्रे बाफ्रे।
यहाँ खाना नखाएको कोही छ त? सबले खाइसक्यो है? सबले खाइसक्यो है? हजुर, तपाईँहरू खाना छ? थोरै खाना ल्याइदिनु न। खाना खान्छ?
मैले आँप खाने, आँप।
आँप खान्छौ?
भात खान्न भन्नुभएको तर
अनि तिमीलाई त अनि ऊ डाइरिया भएको छ बाबु, आँप खानु हुँदैन नि। सचिन फेला परेको अवस्थामा चाहिँ सुरुवालभरि नै सचिनले दिशा गरेको अवस्थामा थिए, डाइरिया भएको रहेछ। अनि उहाँ दिदीले चाहिँ अहिले नयाँ कपडा ल्याएर त्यो चेन्ज गरिदिएर नयाँ कपडा, नयाँ सुरुवाल ल्याइदिनु भएको रहेछ।
बिरामी पखाला लागेर।
तपाईँले ल्याइदिनु भयो है?
मेरो छोरीको हो, छोरीको छ भने अहिले चेन्ज गरिदिएको। सब पुरा डाइरिया भएर फालिदिएँ नि त। अर्को भोमिट गरेको बिहान होइन, मैले सब साफ गरिदिएको, मुख पोत्न पठाएर नानीले सब गरिदिएको। अनि सुत्छु एकछिन, पेट दुख्यो भन्ने कारण सुताइदिएको एकछिन। अब भोक लाग्यो भने मैले भात खान्छ बाबु भने भात खाँदैन आन्टी भने, पुरी खान्छ भने दुई तिनवटा पुरी चाहिँ खाएँ है, पानीपुरी। अब यसरी
धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। आफ्नो छोरीको सुरुवाल ल्याएर लगाइदिनु भएको छ बिचरा। अब सचिनले अब सुरुवालभरि नै दिशा गरेको अवस्था थियो, डाइरिया भएको रहेछ, पातलो, निकै नै पातलो दिशा गर्नुभएको थियो, भोमिट पनि गरिरहनु भएको छ, अनि अब तलबाट पातलो दिशा पनि गरिरहनु भएको अवस्था छ।
म मम्मीसित जान्छु।
मम्मी चाहिँ जान्छौ?
त्यहाँ सरे हो।
बाबा चाहिँ जान्नौ? बाबासँग बस्दैन भन्छ उसले, बाबाले पिट्छ अरे उसलाई। अब सचिनलाई लिएर जानु उसको इच्छा भनेको आमासँग बस्ने छ। बाबाले मानसिक र शारीरिक दुवै तनाव दिने उसलाई, त्यो हिसाबले उसलाई अब कुनै पनि हालतमा उसले घर छाडेर हिँडेको, म बाबासँग बस्दैन भनेर घर छाडेर हिँडेको यति सानो बच्चाले। अब घर कहाँ हो, कोठा कहाँ हो हामीलाई थाहा छैन। अब नेपाल प्रहरी तपाईँ राष्ट्रको सेवक तपाईँ, अब उसलाई बाल अधिकार कर्मी बोलाएर कसरी हुन्छ? अब तिम्रो इच्छा बाबासँग बस्ने इच्छा छ कि छैन? कोसँग बस्ने मन छ?
मम्मी।
मम्मीसँग।
हजुर।
तिमी मम्मी के, तिमीलाई अब कहाँ लग्ने हामीले?
पोखरा।
पोखरा। मम्मी पोखरा हुनुहुन्छ?
हजुर।
मम्मीसँगै बस्ने?
हजुर।
बुवासँग किन बस्न चाहन्नौ?
पिट्ने बाले।
पिट्नुहुन्छ अरे हेर्नु न। अब बाबाले तपाईँहरूले कार्यालयमा लगेर सचिनको बुवालाई त्यही बोलाउनु, तर सचिनको बुवा सम्झिने मान्छे होइन। तपाईँहरू सम्झाएर फेरि सचिनको बुवाको हातमा चाहिँ नदिनु बिन्ती छ है। बरु मम्मीलाई पनि बोलाउनुहोस् र यो चोटि चाहिँ केही न केही होस् उसको लागि है सर, प्लिज है। ल ल।
सो गाइज होइन, कस्तो जस्तो लाग्छ यसो कमेन्ट गरिदिनु होला तपाईँहरूलाई होइन। अनि नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरिदिइहाल्नु होला, सपोर्ट गरिदिनु होला होइन, लाइक कमेन्ट सेयर गरिदिनु होला है त।